आज यस सुन्दर हरेचा वार्ड नम्बर 4 को यस भोलेश्वर मन्दिरको प्राङ्गणमा ज्येष्ठ नागरिकले एउटा चौतारी भवन बनाएको छ, जुन आज यो सब उद्घाटन भइ पनि सकेको छ। यसमा हामी सबैको ठुलो सङ्घर्ष छ, ठुलो त्याग छ, ठुलो सहयोग छ। यो एक्लैले कसैको सङ्घर्षले बनेको होइन, यहाँ ठुलो भूमिका पनि छ। हामी हिजो जनप्रतिनिधि भएर आउँदै गर्दा हामीलाई ज्येष्ठ नागरिक समितिले हामीलाई सम्मान गर्न बोलाउनु भएको थियो, जुन सम्मान लिन हामी आएका थियौँ। त्यतिखेर हाम्रो यस प्राङ्गणमा ज्येष्ठ नागरिकको भवन जीर्ण अवस्थामा थियो, जुन खरको छाना लगाएर त्यसमाथि पनि प्लास्टिकले पानी चुहिरहेको थियो। त्यो अवस्थामा त्यतिखेर ज्येष्ठ नागरिक समितिले हामीलाई ठुलो माग पनि गर्नुभएको थिएन। त्यतिखेर हामीलाई यो खरको छाना हटाएर टिनको छाना लगाइदिनुपर्छ भन्ने माग गर्दै गर्दा हामीले यस भवन बनाउन अहिले सफल भएको छौँ। जुन भवन बनाउन मैले अहिले पनि भने सबैको सहयोगको भूमिका छ। आज हामीले यो भवन बनाइसकेका छौँ। यसको दोस्रो भवन हामीले योभन्दा सानो भवन बलिया पनि रहेको छ र आउने आर्थिक वर्षमा हामीले पानटेकीमा बनाउन लागिरहेका छौँ र हामीले बजेट पनि विनियोजित गरिसकेका छौँ। त्यसै गरी हामीले ज्येष्ठ नागरिक हाम्रो मातापिता हो, हामीले ज्येष्ठ नागरिकसँग हामीले सिक्नुपर्छ, धेरै कुराहरू हामीले सिक्नुपर्छ, आशीर्वाद पनि लिनुपर्छ। र त्यसै अनुरूप हामीले वार्डमा पनि हामीले अस्ति भर्खरै पिताहरूलाई सम्मान कार्यक्रम राखेका थियौँ र धेरै पिताहरूले हामीले सम्मान गर्ने अवसर पनि पाएका छौँ र धेरै पिताहरूले हामीले आशीर्वाद पनि दिनुभएको छ। र हामीले यस वर्षदेखि पिता मात्रै होइन माताहरूलाई पनि के अरे हामीले सम्मान गर्नुपर्छ भनेर पिता माता नै कार्यक्रम गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। र हामीले कार्यक्रम गर्दै गर्दा हामीले ज्येष्ठ नागरिकका 80 वर्षभन्दा माथिका जो अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, जो ओछ्यानबाट उठेर हिँड्न सक्नुहुन्न, जो त्यस्तो व्यक्तिहरूलाई जानकारी हामीले पाएसम्म, हामीले जानकारी आएसम्म हामीले घर घरमा भत्ता पनि पुर्याउने गरेका छौँ। जुन हामीले सामाजिक सुरक्षा भत्ता हामीले घर घरमा स्वयं म आफै पुगेर पनि पुर्याउने गरेको छु। र हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, हामी ज्येष्ठ नागरिकको हामीले आदर्श गर्नुपर्छ। किनभने भोलि अहिले पनि आइसकेको कुरा, हामी भोलि गएर हामी पनि ज्येष्ठ नागरिक हो। अहिले म युवा छु, युवा भएर जोस जाँगर छ, धेरै कुराहरू गर्दैछु। मैले गर्दा गर्दै पनि कति कुराहरू गल्ती हुन्छ। मैले विभिन्न कार्यक्रम भनेको छु, म युवा छु, जोस जाँगर लिएर आएको छु, विकास मात्रै होइन धेरै कुरालाई समेटेर लानुपर्ने हुन्छ। र लाँदा लाँदै काहीँ कमी कमजोरी हुनसक्छ, त्यस्ता कमी कमजोरी भयो भने तपाईँहरूलाई सुध्रिने मौका दिनुहुन्छ र तपाईँहरूले मलाई फोन मार्फत भेटेर वार्डमा आएर कुनै सुझाव दिनुभयो भने म सरसर स्वीकार गरेर अघि बढ्न सफल हुन्छु। किनभने म तपाईँहरूको नाति भाइ भतिज भान्जा भान्जी हो। त्यो भएको हुनाले यो वार्डलाई विकास बनाउन यो सुन्दर रहेछ वार्ड नम्बर 4 चाहिँ विभिन्न वार्ड, हाम्रो वार्डमा 12 मध्ये 4 नम्बर चाहिँ अलिक फरक किसिमले नमुना वार्ड बनाउनुपर्छ भनेर म लागिरहेको छु। जस्तो भएको छ, त्यो भएको हुनाले हामीलाई यो साथ सहयोग हामीले पूर्ण रूपमा आएको मलाई खुसी लागेको छ, मलाई अझै जोस जाँगर बढेको छ।
चौतारी निर्माण समितिले आज यो चौतारी हस्तान्तरण कार्यक्रम आयोजना गरेको हुँदा यस निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूलाई म नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी ज्येष्ठ नागरिकहरूको धेरै उद्देश्यहरू लिएर हामी नगर समिति क्रियाशील छौँ। हाम्रा उद्देश्यहरूको सम्पूर्ण व्याख्या यहाँ समयको अभावले यहाँहरूमाझ मैले पस्किन सकिनँ। फेरि पनि यहाँहरूमाझ भेट भएमा, समय सान्दर्भिक भएमा, समयले जुराएमा हाम्रो सुन्दर हरेचा नगरपालिका अन्तर्गत हामी ज्येष्ठ नागरिक परिवारले विगत वर्ष र भविष्यमा पनि भोलिको वर्षहरूमा पनि हामीले के के कार्यक्रम गर्नेछौँ भन्ने कुराको सविस्तार यहाँहरूमाझ राख्ने पुनः मैले बाचा गर्दै यस कार्यक्रममा आयोजना गर्नको लागि हामीलाई समय उपलब्ध गराइदिनु हुने, ठाउँ उपलब्ध गराइदिनु हुने हाम्रा आदरणीय दाजु भाउजू रामप्रसाद काफ्लेज्यू, गङ्गादेवी काफ्लेज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा ज्येष्ठ नागरिक समाज सुन्दर हरेचाको तर्फबाट मोरी मोरी धन्यवाद दिँदै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। नमस्कार।
तपाईहरुले जुन प्रयत्न गर्नुभएको छ यो प्रयत्न ज्यादै राम्रो छ र यो मन्दिर समितिलाई पनि अब मन्दिर समिति त सधैँ बसिरहेको छैन, अर्को हुँदै जान्छ। आउने नयाँ समितिलाई आफ्नो अनुभव हस्तान्तरण गर्दै जानुहुन्छ र यसको संरक्षण हुनेछ।